माननीयज्यू, अब सडकमा सबै कर्मचारी, शिक्षक, डाक्टर सबै आइरहेका, घेराबन्दी भइरहेकै बेला के चल्यो भने यो सरकार ढल्छ ढल्छ भन्ने हल्ला चल्यो।
हजुर हजुर।
यो के भइरहेछ? काम सरकारले राम्रोसँग गरिरहेको छ माननीयज्यू?
होइन, अब यहाँहरूलाई पनि थाहा छ, विशेष गरी यो सरकार बनेको डे फर्स्टदेखि मेजर अपोजिसन माओवादी केन्द्र र तिनका नेता प्रचण्डजीले सरकारका विपक्षमा सरकार आजै ढल्छ, भोलि ढल्छ, हप्ता दिनपछि ढल्छ, महिना दिनपछि ढल्छ भन्ने कुरा गरिरहेको हामीले सुनिरहेकै छौँ। र आज पनि तपाईँले भनेको प्रश्न कसैले सिर्जना गरेको हो भने त्यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले गर्नुभएको हो। उहाँ सरकार ढल्छ भन्ने शब्दभन्दा बाहिर कहीँ जान सक्नुभएको छैन। यसले देशको राजनीतिलाई अस्थिरतातर्फ लैजानका लागि मलजल पुर्याइरहेको छ, प्रवर्धन गरिरहेको छ, सङ्लो पानीलाई धमिलो बनाउनका लागि प्रयत्न गरिरहनु भएको छ। र आम रूपमा भन्दा यो अहिलेको नेपाली काङ्ग्रेस र एमाले बिचको जे सत्ता सहयात्रा छ यसमा कुनै पनि अन्तर्विरोध पनि छैन, समस्या पनि छैन। यो स्मुथली अगाडि बढिरहेको छ। सात बुँदे जे हामी बिचमा समझदारी भएको छ यस बमोजिम अगाडि बढेको छ। त्यसकारण को नेतालाई भाइरल बन्नका लागि के बोल्नुहुन्छ त्यो उहाँहरूका कुरा भयो। तर संस्थागत ढङ्गबाट काङ्ग्रेस र एमाले जुन हिजो सात बुँदे समझदारी गर्ने ठाउँमा थियो त्यही ठाउँबाट काहीँ पनि एक इन्च पनि दायाँ बायाँ छैन। कसैले लाग्यो होला सरकार आजै ढाल्नुपर्छ, तत्काल ढलिदियोस्, सरकारमा जानका लागि प्रचण्डजीलाई हतारो पनि हुन सक्छ, सत्ता बिना माओवादी रहन सक्दैन भन्ने कुरा यो 8-9 महिनाको यो बिचको उहाँको गतिविधि, उहाँका अभिव्यक्तिहरू, जुन खालको अस्थिर चुलबुले जे प्रवृत्तिहरू उहाँले देखाइरहनु भएको छ यसबाट पनि प्रकट हुन्छ वा प्रष्टीकरण हुन्छ कि माओवादी सत्ताभन्दा बाहिर एक मिनट पनि रहन सक्दैन। त्यसकारण मुलुकलाई अस्थिरतातर्फ लैजानका लागि गरिरहनु भएको यो प्रयत्न उहाँले पनि रोक्नुपर्छ र सरकार सहज ढङ्गले अगाडि बढ्छ, बढिरहेको छ, कुनै पनि समस्या हुँदैन। र लोकतन्त्र भनेकै आफ्ना माग मुद्दाहरू राख्न पाउने यो व्यवस्था हो। त्यसकारण विभिन्न पेसाकर्मी साथीहरूले आफ्ना पेसागत हितसँग जोडिएका विषयहरूलाई स्वाभाविक रूपमा आफ्ना जनप्रतिनिधिहरू मार्फत पनि या सडक मार्फत पनि सरकारको कानमा पुर्याउने कुरा भइरहेको छ, गरिरहनु भएको छ। न्यायोचित माग मुद्दाहरूलाई सरकारले सकारात्मक ढङ्गबाट हिजो पनि ग्रहण गरिरहेको थियो, आज पनि त्यसलाई आत्मसात गरेर अगाडि बढ्छ।
तर 23 दिन भइसक्यो, हेर्नु न, सडकमा शिक्षकहरू आएको 23 दिन भइसक्यो, डक्टरहरू माइती घरमा आइरहेका छन्, फेरि कर्मचारीहरू पनि अल्टिमेटम सहित सडकमा आउने तयारी छन्।
हो,
अनि यो सरकार कसरी सफल छ जनताको नजरमा भन्ने प्रश्न त उठ्यो नि त।
हजुर
यसैमा जोडिन्छ। सरकार स्मुथली गइरहेछ भन्नुभयो, एउटा गभर्नर नियुक्त गर्नु सकेको छैन, राज्यमन्त्री बर्खास्त हुन्छ, कङ्ग्रेस पार्टीको प्रवक्तालाई हामीलाई थाहा छैन भन्नुहुन्छ, त्यो स्मुथली गएको जस्तो देखिएन नि।
हजुर। होइन, कतिपय विषयहरू सरकारभित्रका विभिन्न जिम्मेवारी रहेका मान्छेहरूका बारेमा आवश्यकताका आधारमा जिम्मेदारीहरू अदल बदल हुन सक्छ। जिम्मेवारी थप्न पनि सकिन्छ, जिम्मेवारीबाट अर्को पटकलाई है भनेर ससम्मान विदाई पनि गर्न सकिन्छ।
बर्खास्त केही पनि भयो यहाँ।
यो यसलाई स्वाभाविक प्रक्रियाबाट नियमित ढङ्गबाटै ग्रहण गरिनुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा एउटा कुनै फेरि पनि म यहाँहरूलाई निवेदन गरौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको सत्ता सहयात्रा यो कुनै एउटा कुनै कर्मचारीसँग जोडेर, राजदूतसँग जोडेर, जीएमसँग जोडेर, सिइओसँग जोडेर, काहीँको कुनै संस्था वा सङ्गठनको प्रमुखसँग जोडेर बनेको होइन वा त्यो भागभन्डा लिन पाइन्छ भन्नका लागि होइन। हामीले मुलुकको राजनीतिक स्थायित्व, स्थिरतासँग, सुशासनसँग जोडेर यो सरकार बनेको हुँदा ती यस्ता विषयहरू बाहिर जसरी बहस गर्न खोजेको छ, सत्ता सहयात्री दलहरूको बिचमा कुनै पनि समस्या छैन। कोही अमुक नेतालाई, सत्तासीन दलभित्रका कोही नेतालाई, कोही ठुलै पदमा बसेका शीर्षस्थै भएकाहरूलाई पनि मेरो मान्छे फलानु पदमा भइदिए हुन्थ्यो भन्ने लाग्न सक्छ। त्यस कारणले दबाब सिर्जना गरिदिउँ पार्टीभित्र पनि वा सरकारलाई पनि दबाब सिर्जना गरौँ भनेर एक्स्ट्रा कुरा गरिदिन मन लागे हुनसक्छ, तर त्यसको कुनै पनि अर्थ छैन। स्वाभाविक प्रक्रियाबाट नियमित ढङ्गबाट हुन्छ। जहाँसम्म यहाँहरूले शिक्षक आन्दोलनको कुरा गर्नुभयो, 23 दिन भयो। उहाँहरूले हिजोका सरकारले, विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले अघिल्लो पटक 80 सालमा जे महत्त्वपूर्ण समझदारीहरू शिक्षक महासङ्घसँग गरेको थियो, ती समझदारीहरू त्यति बेलैकै सरकारले कार्यान्वयनको तहमा पुर्याएको हुन्थ्यो भने सायद आज महासङ्घ यदि यसरी यो ठाउँमा आन्दोलनको तहमा आउने स्थिति थिएन।
तर दोष लगाएर प्रतिपक्षलाई उम्किने उसमा त सरकार पनि छैन नि त।
म फेरि पनि भन्न चाहन्छु, हिजोको सरकारले के गर्यो? सहमति गर्यो, सहमतिमा धोका दिने काम गर्यो, न्याय दिने काम गर्यो, गर्ने काम गर्यो। अहिलेको सरकारले ती कयौँ विषयहरूलाई कानुनी प्रबन्धहरूमा समावेश गरेर न्यायको तहमा ल्याउने, अधिकतम न्यायको तहमा पुर्याउने गरी काम गर्छ। सरकारले विभागीय मन्त्रीको तर्फबाट, सामान्य प्रधानमन्त्रीको तर्फबाट यो विषय पटक पटक भनिएको छ। जहाँसम्म उहाँहरूले आफ्ना विषयहरू विशेष त विद्यालय शिक्षासँग सम्बन्धित विधेयकको कुरा छ, विद्यालय शिक्षासँग सम्बन्धित विधेयक 23 गतेसम्ममा उपसमितिले प्रतिवेदन हाउसलाई बुझाउँछ, सरी समितिलाई बुझाउँछ। समितिले एकाध हप्ता काम गरेर छिटोभन्दा छिटो यसै महिनाको अन्तिमसम्म हामीले त्यस हिसाबले हामीले हाम्रा मान्यज्यूहरूलाई आग्रह गरेका छौँ, समितिलाई आग्रह गरेका छौँ, उपसमितिलाई आग्रह गरेका छौँ, यसै महिनाको अन्तिमसम्म कम्तीमा पनि विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पारित हुने तहमा हामी काम गर्छौँ, प्रतिवेदन ल्याउने तहमा तपाईँहरूले भूमिका खेल्नुहोस् भनेका छौँ। यस हिसाबले काम गरेका छौँ। हिजोका सहमतिका कयौँ विषयहरू कानुनी फ्रेममा पनि अधिकतम समावेश गर्ने गरी हामी तयार छौँ। सरकारले पनि भनेको छ अहिले यथोचित मागहरू कति सम्बोधन गर्न सक्छ, सरकारले सकिने कुरा उसले अहिले गर्छ। उहाँहरूले अहिले माग गर्नुभएको विद्यालय शिक्षा विधेयकको यो महिनाको अन्तिमसम्म ल्याउनका लागि हामी लागिरहेका छौँ। र प्रचण्डजीले विशेष गरी माओवादी केन्द्रले जसरी एकातर्फ हिजो आफू सरकारमा हुँदा गरिएका समझदारीहरू कारण नगर्ने, अर्कोतर्फ शिक्षक महासङ्घका साथीहरूलाई आन्दोलन नछोड भनेर जसरी उहाँले चाहिँ भनिरहनु भएको छ, उहाँहरूलाई उत्प्रेरित गरिरहनु भएको छ, यो कुरा बेठिक छ। अस्थिरतातर्फ प्रवर्धन गर्ने गरी उहाँले जे खेतीपाती गरिरहनु भएको छ यो कुराप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र माओवादीका सांसदहरूलाई त्यहाँ चाहिँ महासङ्घको आन्दोलनमा पठाई पठाई सत्यनारायण पूजामा रमिता गरेको जस्तो, नाचगान गरेको जस्तो नृत्य गर्न जसरी पठाएर उहाँले जे उहाँहरूलाई उत्प्रेरित गरिरहनु भएको छ, यो तरिका चाहिँ मिलेन। आफै धामी आफै के भन्ने एउटा नेपाली उखान जे छ त्यो प्रवृत्ति माओवादी केन्द्रले देखायो। यसबाट हामी दुखी छौँ र सरकारले उहाँहरूका विषयहरूलाई स्वाभाविक रूपमा कार्यान्वयन गर्ने कुरा, आत्मसात गर्ने कुरा, सम्बोधन गर्ने कुरामा प्रक्रिया अगाडि बढाएको छ र आजै पनि शिक्षा मन्त्रीले वार्ताको प्रक्रिया थालिसक्नु भएको छ। समस्या चाँडै समाधान हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
गठबन्धनको विषयमा केही कुरा भनिदिनु न। के खटपट सुरु भयो हो?
केही भएको छैन, तर सत्ता समीकरण नै परिवर्तन हुन्छ भन्ने छ नि अहिले।
हामीले यो अन्तर्राष्ट्रिय अब यो एउटा अध्यक्षताले हामी एलडिसीको पनि अध्यक्ष हौँ र नेपालको एउटा छवि इन्टरनेसनली चाहिँ यसले चाहिँ अलिकति यसलाई राम्रो गरेको जस्तो हामीलाई लागेको छ। र कार्यक्रमको साइड लाइनमा म र एसक्यापका एक्जिक्युटिभ सेक्रेटरी मामै अर्मिदा साल्सिया एलिस जाबाना बीच भेटघाट भयो। उक्त भेटमा मैले एसिया प्रशान्त क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्न एस्क्यापले खेल्दै आएको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा सो भूमिका थप प्रभावकारी हुने विश्वास व्यक्त गरे। यो चाहिँ हामीले अब सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू, यो जुन चाहिँ दिगो विकास लक्ष्यहरूलाई चाहिँ यो रिजनले कसरी पर्स्यु गरिरहेछ, यसको लागि उहाँहरूले टेक्निकल सहयोग पनि दिनुहुन्छ र उहाँहरूले चाहिँ अब फन्डिङ मेकानिजमहरू, अरू डिस्कसन फोरमहरू पनि अर्गनाइज गर्नुहुन्छ र त्यसमा चाहिँ हामीले चाहिँ कसरी उहाँहरूसँग सहयोग लिने र अहिलेसम्म भएको सहयोगको पनि हामीले चाहिँ उहाँहरूलाई धन्यवाद पनि दियौँ। र उहाँले चाहिँ त्यस्तै यहाँ आएर विभिन्न कुराहरूको मिटिङहरू पनि गरिरहनु गर्नुहुन्छ। र अहिले युएनएसक्यापको हाम्रो यहाँ फोकल पोइन्ट हुनुहुन्छ खुमराजजी, उहाँ चाहिँ प्लानिङ कमिसनमा हुनुहुन्छ, नेसनल प्लानिङ कमिसनमा। अब भेरी नियर फ्युचरमा उहाँले दुईवटा मिटिङ चाहिँ यो सम्बन्धी अर्गनाइज गर्दै हुनुहुन्छ र यो प्रोग्राममा चाहिँ UN High Representative for LDC, LLDC र SIDs Madam Her Excellency Rabab Fatima पनि आउनुभएको थियो। त्यहाँ उहाँ राजनीतिक भेटघाट गर्न जानुभएकै होइन, उहाँ त आफ्नो एउटा चेकअप र पर्सनल भिजिट हो, त्यसमा केही त्यस्तो केही भेटघाट हुने यस्तो यो तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन, यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ। र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन। फोनमा कुरा भयो, यो के हो भनेर उहाँहरू दुईजनाले उहाँले के हो भन्ने हुन्थ्यो।